जय मसीह सम्पूर्ण मण्डली परिवार। Happy Father's Day to every man. हुन्छ, हामी सम्पूर्ण आमा दिदीबहिनीहरू उहाँहरूलाई ताली बजाइकन ह्याप्पी फादर्स डे भन्नेछौँ। सबैले ह्याप्पी फादर्स डे भन्नेछौँ। प्रभुलाई धन्यवाद होस्। हामी भजन सङ्ग्रह 103:13, Psalm 103 verse 13 ले यसरी भन्दछ, "As a father has compassion on his children, so the Lord has compassion on those who fear him." भजन सङ्ग्रह 103:13 ले यसरी भन्दछ, जसरी बुवाले आफ्ना छोराछोरीहरूलाई ठिट्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले ठिट्याउनुहुन्छ। यहाँनिर हामी एउटा कुरा पाउँदछौँ। यहाँनिर चाहिँ दुईजना व्यक्तिको विषयमा कुरा गरिएको छ, एकजना बायोलोजिकल फादरको अनि एउटा चाहिँ हेभेनली फादरको। र वचनले यसरी भन्दछ, जसरी एउटा बाउले आफ्नो छोराछोरीलाई ठिट्याउँछ, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले पनि ठिट्याउनुहुन्छ। हालेलुया। जब तपाईँ अनि म प्रभुमा विश्वास गऱ्यौँ अनि प्रभुलाई अपनायौँ, हामीले हाम्रो जीवनमा तिनजना बुवाहरूलाई पाउने गर्छौँ। त्यो चाहिँ हो, एकजना चाहिँ हो हाम्रो शारीरिक बुवा, यानि कि बायोलोजिकल फादर, अनि सेकेन्डमा छ हाम्रो स्पिरिचुअल फादर, यानि कि हामीले पास्टर बाउ भनेर पनि हामीले भन्ने गर्छौँ, हाम्रो स्पिरिचुअल फादर। त्यसै गरिकन तेस्रो हेभेनली फादर। शारीरिक बाउले आफ्नो परिवार, आफ्नो छोराछोरीलाई हुर्काउने बढाउने कामदेखि लिएर शिक्षा दीक्षा दिने काममा उहाँले हेरचाह गर्नुहुन्छ भनेदेखिलाई स्पिरिचुअल बाउ, जसलाई हामीले पास्टर भनेर पनि भन्ने गर्छौँ, उहाँले चाहिँ मण्डलीमा आफ्नो छोरा अनि छोरीहरूलाई, स्पिरिचुअल छोरा अनि छोरीहरूलाई प्रभुको ज्ञान, प्रभुको शिक्षामा अगाडि बढाउने, उहाँको मार्ग देखाउने काम गर्नुहुन्छ। जसरी हेभेनली फादर जो स्वर्गमा हुनुहुन्छ, उहाँले चाहिँ हामी सबैको वास्ता गर्नुहुन्छ। शारीरिक बाउ यानि कि बायोलोजिकल फादरको पनि अनि स्पिरिचुअल बाउकोदेखि लिएर हामी सबैको वास्ता गर्नुहुन्छ, जो चाहिँ स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ, जसलाई चाहिँ हामीले अब्बा पिता भनिकन हामी पुकार्न सक्छौँ। हालेलुया। त्यसै गरिकन यस समय यहाँहरूको अगाडि उभिनुको कारण चाहिँ विशेष गरिकन हामी आमा दिदीबहिनीहरूले यहाँहरूलाई प्रेम गरिकन, यहाँहरूलाई वास्ता गरिकन एउटा सानो उपहार, टोकन अफ लभ, प्रेमको चिन्ह चाहिँ हामीले बनाएका छौँ। अनि यहाँको हातसम्म पारिदिन हुनको निम्ति म विशेष गरिकन यहाँ नानीहरूलाई, छोरीहरूलाई तयारीका साथ अगाडि आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। म सर्वप्रथम पास्टर बुवालाई यस समय निम्त्याउन चाहन्छु। त्यस पश्चात हाम्रो एल्डर डिकनज्यूहरू तपाईँहरू यस ठाउँमा आइदिनुहुन्छ भनिकन म ताली बजाइकन, ताली बजाइकन हौसला दिनुहोस् है त। यो चाहिँ सम्पूर्ण आमा दिदीबहिनीको तर्फबाट है यहाँहरूलाई। ताली बजाइकन त्यो स्थान ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन यहाँनिर दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू पनि रो वाइज आइदिनु भयो भने असल हुने थियो।
रोकिनु भएन है।
तर यो आमा दिदी बहिनीहरूको प्रेमको चिन्ह हो। तपाईँहरूले त्यहाँनिर बाइबलको भर्स पनि छ। जब जब तपाईँहरूले त्यो कपलाई देख्नुहुन्छ, आमा दिदी बहिनीको लागि प्रार्थनामा सम्झना गरिदिनु होला। जय मसीह। त्यसै गरिकन मण्डलीको अति नै प्यारो बहिनी निसा ले पनि तपाईँहरूको निमित्त केही प्रिपरेसनहरू गर्नुभएको छ र उहाँलाई म यस समय स्वागत गर्न चाहन्छु।
हुन्छ, हजुरहरू सबैलाई जय मसीह है। जय मसीह। आज चाहिँ फादरहरूको के भन्छ, म चाहिँ बर्थडे भन्छ है, बाउको बर्थडे एकदम रमाइलो छ क्या नाम है। त्यसैले आज हजुरहरूको बर्थडेको लागि चाहिँ हामीले एउटा सानो यसो उपहार ल्याएको छु, तर धेरै सानो छ। सानो भनेर चाहिँ मन खिन्न नगर्नुहोस्, तर त्यहाँभित्र धेरै ठुलो चाहिँ हाम्रो प्रेम छ है। किनभने हामी चाहिँ अर्को सालमा फेरि पनि बर्थडे यस्तै बाउहरूको बर्थडेमा हामी ठुलो ल्याउन सकौँ। हजुरहरूले पनि प्रार्थना गरिदिनु होला। हामी धेरै ठुलो चिज त ल्याउन सकेनौँ, तैपनि बुवाहरूको लागि चाहिँ हामीलाई यो खुसी लागेको भएर यो क्षणको लागि हामीले सानोभन्दा सानो चाहिँ हजुरहरूको लागि कोसेली ल्याएको छु। हजुरहरूले स्वीकार्नुहुन्छ, हजुरहरूले मन पराउनुहुन्छ भन्ने हामीले विश्वास गरेको छु। हुन्छ, अब हामी सबैजनाको लागि गुरुबालाई पनि बोलाउनु पर्यो। ए हुन्छ हुन्छ, मैले भुलेछु, क्षमा चाहन्छु। सबैभन्दा पहिले गुरुबा हजुरलाई जय मसीह। गुरुबा अनि हजुर एल्डरज्यू, डिकनज्यूहरू सबैजना आइदिनुहोस् त। म अलि अलमल परेँ है आज बोल्नमा, अलि कता कता लाज पनि लाग्यो। झन् हाम्रो राम दाई हाँसिदिनु भयो, हे तेरिको दाई नहाँस्नु न, यसो आउनु न, बहिनीलाई झन् एकदमै कमजोरै बनाइदियो हे तेरिको। हुन्छ, आउनुहोस् है हजुरहरू सबैजना, एल्डरज्यू, डिकनज्यूहरू, अगुवाज्यूहरू सबैजना हजुरहरू आइदिनुहोस् त ल।
हुन्छ, यहाँ हुनुहुन्छ। जय मसीह सम्पूर्णमा यहाँ गुरुबाको निम्ति। Thank you so much. Enos, Elder Enos Tamang, हाम्रो खालेज्यू, मङ्गलज्यू, खड्क भाइज्यू। अब रेस्ट अफ the gift चाहिँ हामीले नाम लेख्नु मेन्सन गर्नु सकेको छैनौँ, किन टाइम सर्टेज भएकोले गर्दाखेरि, त्यो भएकोले गर्दा प्लिज पिक फ्रम here.
धेरै धेरै धन्यवाद आमा दिदी बहिनीहरूलाई। अनि आज फादर्स डेमा पनि यसरी उहाँले मेहनत गरेर ल्याउनु भयो गिफ्टहरू। र सम्पूर्ण फादर्सहरूलाई म फेरि निमन्त्रणा गर्न चाहे, एक एकजना गरेर आउनुहोला र हामी तालीको गडगडाट कहिले हामी थाक्ने छैनौँ। हुन्छ, लाइनले आउनुहोला जति पनि बुवाहरू। आज आमाहरूले यति सम्मान गर्नुभएको छ, हेर्नुहोस् त, गिफ्टमाथि गिफ्ट छ। अब मदर्स डेमा चाहिँ याद गर्नुपर्छ है, बुवाहरू याद गर्नुपर्छ है, प्लिज यो कुराहरू। ल, हामी ताली बजाउनेछौँ एक एक गरिकन। उहाँहरूले गिफ्ट लिनुहुँदैछ र प्रभुले धेरै आशिष दिनुभएको होस्। कमाउने हातहरूमा, नोकरी पेसामा, हजुरको सेवाकायमा, घर परिवारमा है, एकदम राम्रो खुसी, यो खुसीको पल हो। यसरी परिवारहरू एकसाथ मिलेर। ताली कम भयो अलिकति। यो आमा दिदीबहिनीको प्रेमलाई स्वीकार दिनुहोला, यो मायालाई स्वीकार दिनुहोला। धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। धेरै असल, धेरै असल।
धन्यवाद, धन्यवाद, धन्यवाद। जति कम बोले पनि कमै लाग्ने है यो माया, यो प्रेमको लागि, यो सद्भावको लागि प्रभुले आशिष दिनुभएको होस्। कति खर्च गरेर, सपिङ गरेर, प्याकिङ गरेर, ओहो हो हो हो, सबैले पाउनुभयो भने मैले आशा लिएको छु। ल अन्तिम विशाल दाजुभाइ, ल ताली बजाउनु दाजुभाइले। प्रभुले आशिष दिनुभएको होस्। एकदम धेरै धन्यवाद दिदीबहिनीलाई।